बहिनी स्रष्टाज्यू र अरू समालोचक, समीक्षक र यहाँ सबैजना रहनुभएका विशिष्ट सज्जनहरू, यो।
आज मिति 2082 साल भदौ 21 गते राजधानीको पद्मकन्या क्याम्पसमा ज्ञानचक्षु साहित्य प्रतिष्ठानद्वारा साहित्यिक कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रममा बेचैन अभिलाषा शीर्षकको कविता सङ्ग्रह डाक्टर अम्बिका अर्यालद्वारा लिखित कविता सङ्ग्रह र अजब अनन्तद्वारा लिखित my little window अङ्ग्रेजी कथाहरूको सङ्कलन भएको कथा सङ्ग्रह my little window विमोचन गरियो। विमोचन वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई र अन्य अतिथिहरूको हातबाट सम्पन्न भयो। प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले आजसम्म सयौं कृतिहरूको विमोचन गर्ने अवसर पाइयो, तर एउटै मञ्चमा आमा र छोराद्वारा लिखित साहित्यिक कृतिको एकैपटक विमोचन गर्ने अवसर पाएको यो प्रथम पटक हो। प्रौढहरूले त साहित्य सिर्जना गर्न विभिन्न अनुभूतिहरू सङ्घालेका हुन्छन्, तर बाल प्रतिभामा यस प्रकारको कथा लेखनको क्षमता अद्भुत रहेको उहाँले बताउनुभयो। प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले बाल सर्जकको प्रतिभा देखेर आफू अचम्भित भएको कुरा कार्यक्रममा राख्नुभएको थियो। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। आजको कार्यक्रममा उपस्थित हुनुहुने स्रष्टाहरूमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, डाक्टर हेम भण्डारी, भावना सुवेदी, लैला लामा शेर्पा, शान्तिमाया गिरी, अञ्जन अर्याल श्रेष्ठ, डाक्टर अम्बिका अर्याल, शारदा पाण्डे, वेदकुमारी नेउपाने, रक्षा खनाल, लाविक सिगदेल, सरू अर्याल, राधिका कल्पित, निमग्ना घिमिरे, सरस्वती सरस, उपेन्द्र दास, खेमनारायण दाहाल, कृष्ण बाउसे, डाक्टर शोभा ढुङ्गाना, दीपक थापा, कृष्ण परसाई। यसै गरी अन्य स्रष्टाहरूमा हरिश कल्पित, लावण्य ढुङ्गाना, बलदेव अधिकारी, राजकुमार देवकोटा, सुदीप विष्ट, दर्शना थापा, दिया थापा, कुलराज निरौला, डेलीराम सङ्ग्रौला, मनोज गोप यादव, घन थापा, रेखा अधिकारी मौनता, हरिप्रसाद गिरी, विमलेन्द्र गिरी, मरिचमान श्रेष्ठ, सानु श्रेष्ठ, विराज थापा, कुमार कोइराला जुना, गङ्गाप्रसाद भेटवाल, हरि सिलवाल लगायतका 50 जनाभन्दा बढी स्रष्टाहरूको उपस्थिति रहेको थियो। आजको मुख्य आकर्षक अजब अर्याल अजब अनन्तद्वारा लिखित my little window शीर्षकको कथा सङ्ग्रह नै रहेको प्रतीत हुन्थ्यो। बाल स्रष्टा जम्मा 10 वर्षका थिए र उनले सिर्जना गरेको यो कृति वास्तवमै अद्भुत रहेको सबै सहभागीहरूले चर्चा गरेका थिए। आज धेरै प्रतिकृतिहरू पनि बिक्री भएको अनुमान गरिएको छ। कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो धारणा डाक्टर अम्बिका अर्यालका साहित्यिक योगदानको बारेमा समेत चर्चा गरेका थिए। डाक्टर हेम भण्डारीले कविताको ओजलाई उचाइमा पुग्ने गरी डाक्टर अम्बिका अर्यालले कविता सिर्जना, काव्य सिर्जना गरेको चर्चा गर्नुभएको थियो। यसै गरी कार्यक्रममा उत्तम भेटवालले अम्बिका अर्यालद्वारा लिखित बेचैन अभिलाषा शीर्षकको कविता सङ्ग्रह जुन आज विमोचन भएको थियो, सोही कृतिबाट एउटा कविता समेत वाचन गर्नुभएको थियो। यसै गरी अरू थप केही रचनाहरू पनि वाचन गरिएका थिए। दुईजना स्रष्टाहरूले, समालोचकहरूले अम्बिका अर्यालको कविता सङ्ग्रहमाथि टिप्पणी गर्नुभएको थियो भने बाल सर्जक अजब अनन्तको my little window कृतिमाथि पनि समीक्षा गरिएको थियो। स्कुलका प्रधान अध्यापक लगायतका अभिभावकहरू पनि यहाँ उपस्थित रहनुभएको थियो। यस कार्यक्रममा डाक्टर गोविन्द राज भट्टराईले बाल प्रतिभालाई अझै फल्ने फुल्ने अवसर प्रदान गर्न सके राष्ट्रिय गहना हुने कुरा समेत त्यहाँ व्यक्त गर्नुभएको थियो। अब उत्तम भेटवालद्वारा वाचित अम्बिका अर्यालद्वारा लिखित एउटा कविता श्रवण गरौँ।
आदरणीय व्यक्तित्व डाक्टर अम्बिका अर्यालप्रति आभारी छु। आज उहाँकै स्तुति गाउने दिन हो, उहाँलाई विशेष बधाई र उहाँलाई मात्रै होइन, साना बाबु अजबलाई अझ धेरै बधाई, किनभने मम्मीले त एक दर्जनभन्दा बढी कृति निकालिसक्नु भएको छ। बाबुको पहिलो पहिलो हुनसक्छ, बाबुलाई विशेष बधाई। मलाई कविता वाच्नको लागि भनिएको हो, धेरै गफ नगर्नु भनिएको छ। त्यस कारणले यो कार्यक्रमको ढोका खुल्न पाएँ यस अर्थमा भाग्यमानी पनि सम्झेको छु। कविता 101 होइन 102 भन्दा उम्दा छन्। अब एउटा कविता पढ्ने हो, एउटा कविताले सबै सम्बोधन अवश्य गर्दैन। सबैको आँखा सबभन्दा अगाडि पर्न सक्छ। सबैले मैले छानेको कविता पढ्नु होला, म चाहिँ सबभन्दा अन्तिमको पढ्छु भनेर भनेको सबभन्दा पहिला नै पालो आयो र पनि म यो अन्तिमकै कविता पढ्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ खुसीका खुड्किला। खुसीका खुड्किला। खै कहाँबाट सुरु गरौँ, खै कहाँबाट सुरु गरौँ, अलमलमा छु। जरै नभेटे पनि सिर्जनाको सुरुवातमै पुगौँ। बच्चा जन्मने निश्चित हुँदा खुसीले चढ्ला पहिलो खुड्किला। बच्चा जन्मने निश्चित हुँदा खुसीले चढ्ला पहिलो खुड्किला। जन्मेको दिन दोस्रो हाँसेको, हावभाव बुझेको अनि बुझिने आवाज निकालेको दिन पनि खुसीले तेस्रो चौथो खुड्किला उक्लेला। यहाँ खुसीका खुड्किलाहरू छन्। बच्चाले 1 2 3 1 2 3 ABCD र क ख देखि ज्ञसम्म राम्ररी भन्न जानेको दिन पाँचौँ छैटौँ वा सातौँ, खै कुन खुड्किलामा चढ्छ खुसी? उहाँ आफै आमा पनि भएर कविता लेख्दै गर्दाको यो खुसी हुनुपर्छ। कुन खुड्किलामा चढ्छ खुसी? कलमले लेख्न जाँदा हरेक तहमा उत्तीर्ण हुँदै जाँदा उस्तै जन्मिनदेखि हरेक उत्सवमा त्यस्तै बच्चाको प्रगति छाडौँ। ठुलैमा पनि अरू त के नेपाल बन्दमा पढ्न नपर्दाको खुसी, अरू त के नेपाल बन्दमा पढ्न नपर्दाको खुसी, काममा जान नपर्ने सोचेर खुसी, परीक्षा सर्यो, परीक्षा सर्यो भो कुरै नगर्नु खुसीका खुड्किला कहाँ उचालियो, कहिल्यै दिनै परे नपरी स्वत पास भए झैँ। कसैले तारिफ गरिदियोस् झुटै भए पनि मिलिहाल्छ खुसी, कसैले तारिफ गरिदियोस् झुटै भए पनि मिलिहाल्छ खुसी, तलब आयो खुसी, नयाँ कपडा किने खुसी, उपहार पाए झनै खुसी। मन पराएकाले प्रेम प्रस्ताव स्वीकारे हजार सिँढी चढिहाल्ने खुसी, विवाह, ओहो विवाह झन् कुरै नगरौँ संसारै जितेको खुसी। हामीले यहाँको बिहा देख्न पाएनौँ, हार्दिक बधाई छ। अझ खुसीका सूची बनाइ नसक्नु छ आकाशका ताराको गन्ती जस्तै। यति धेरै खुसीका संसारमा अनौठो लाग्छ मानव जीवनमा। साँच्चै दुःख कहाँ हटाइरहेको छ, कहाँ बाँचिरहेको छ? नचाहँदा पनि सुटुक्क आइपुग्छ चैते हुरी झैँ, नचाहँदा पनि सुटुक्क आइपुग्छ चैते हुरी झैँ, क्षणमै खुसीका अनेक खुड्किला भत्काएर मडार्दै हुत्याउँछ अँध्यारो आकाशमा, खुसीलाई छत विछत पार्दै फेरि फेरि तुरुन्तै पातालमा गिराउने शक्ति बोकेर कहाँबाट आउँछ खै दुःख? खुसीका अनेक खुड्किला भत्काउन कहाँबाट आउँछ खै दुःख? खुड्किला अनेक खुड्किला, खुसीका अनेक खुड्किला भत्काउन, खुसीका अनेक खुड्किला भत्काउन। हस्, धन्यवाद, नमस्ते।
बारम्बार आइरहेको छ, म्यामहरू पनि त्यस्तै भावुक भइरहनु भएको छ र मलाई आज बाबुले छायामा पारिरहेको छ।
गत वर्ष यसै बेला हामी असोजमै बाढी पहिरो के अरे बाढीका कारणले हामीले कार्यक्रम सार्दै सार्दै दुई दुईचोटि निमन्त्रणा गर्दै गर्दै यहाँहरूले यसरी नै मलाई साथ दिनुभएको थियो। त्यति बेलाको सम्झना झलझली मनमा आइरहेको छ र एक वर्ष पछाडि फेरि आज पनि जुट्न।
तपाईँले पहिलो यहाँ पृष्ठ 6मै भएको यो कविता सिँगै अपूर्ण मा नै उहाँले यो कुरा व्यक्त गर्नु, अस्तित्व उभ्याएर असन्तुष्टि मिल्काएर मासुका भाग झैँ बाँडिनुपर्ने, रोटीका पिठो झैँ माडिनुपर्ने सिँगै अपूर्ण, कि नारी चाहिँ सिँगै भए पनि अपूर्ण हो भनेर उहाँले चाहिँ व्यङ्ग्य ढङ्गले चाहिँ प्रश्न गर्नुभएको पनि छ। यस्तै गरी नारीका भोगाई छन्, अनेकौँ पीडा छन्, समाजका वास्तविकता छन् र यहाँ पौराणिक पात्र कृष्णलाई पनि उहाँले बिम्बका रूपमा उभ्याएर चाहिँ त्यहाँ देखिएका समानताको पक्षमा, सहकारिताका पक्षमा उहाँले आवाज उठाउनु भएको छ यो कवितामा। जस्तै छोरी चेलीहरू आफन्तबाट नै सुरक्षित छैनन् भन्ने त्यहाँ कवितामा पनि व्यक्त भएको छ र छोरी चेलीहरू यस्तो सुरक्षा महसुस चाहिँ गर्न नसकेको त्यो यथार्थलाई प्रस्तुत गर्दै अस्तित्वको कुरा पनि यहाँ छन्, पहिचानका कुरा पनि यहाँ छन्। त्यस्तै नारीले चाहिँ सहने अत्याचारका कुराहरू पनि यहाँ छन्, जसका कारण पुरुषको अत्याचारका कारण नारीले चाहिँ एउटा आत्मदाह गर्नसम्मको स्थिति सिर्जना भएको छ।
अब बाल सर्जक अजब अनन्तद्वारा लिखित my little विन्डो कथा सङ्ग्रहको टिप्पणी गर्दै वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई।
अनि स्रष्टाज्यू र अरू समालोचक समीक्षक र यहाँ सबैजना रहनुभएका विशिष्ट सज्जनहरू, यो सर्वप्रथमता हाम्रो स्रष्टा सानो बाबुका पिता माता दुईजना मेरा भाइ बहिनी विद्यार्थी तुल्य, दुईजना विद्यावारिधि, गाउँको दुःखहरू खप्दै घुँडोमन्डो गर्दै यहाँ आइपुगेका म जस्तै मेरा प्रतिरूप जस्तो लाग्छ मलाई। उहाँलाई ज्यादै माया गर्दछु। भाइको आख्यान र अरू कृति पढेँ, बहिनीका पनि कृतिहरू पढेँ र आज कविता सङ्ग्रहको त मलाई गोप्य राख्नुभएको थियो भन्नुभयो। यो छोराको मात्रै मैले पाएँ, एकदम ज्यादै खुसी लागेको छ। मैले गाउँको दुःख सुखबाट उठेर, सङ्घर्षबाट, धुलोबाट उठेर आएका मेरै छिमेकी भाइ उहाँ हुनुहुन्छ। त्यसले गर्दा मलाई एकदम भित्री मनदेखि एउटा अलिकति थोरै क्षेत्रीय पूर्वीय हिसाबले पनि थोरै गोप्य हर्ष पनि लाग्छ उहाँहरूको प्रगति। धेरैलाई सुनाउनु पनि भएको छैन फेरि के भने, तर के भने कस्तो भने यति बेलामै समयमै विद्यावारिधि गरेर साहित्यमा लाग्ने बुद्धि र विवेकता, अब मान्छे भन्छ नि भगवान् दाहिना हुन् र भगवान् दाहिना भयो भने मात्रै हुन सक्छ, नभए धेरैलाई आउँदैन यो बुद्धि आउँदैन, विवेक आउँदैन, आलस्य आउँदैन, अर्थकै चाहिँ कुप्रवृत्तिमा जान्छ हाम्रो पैसा कता कता जान्छ मन। सर्वप्रथम सानो बाबु, I had an opportunity to go through this small book, My Little Window, by young boy Ajab Ananta. And I was actually surprised. I kept wondering, how could a young boy of 10, how old are you? 10 or 9? A young boy of 10 could write such a wonderful thing. 10 वर्षको अथवा 9 वर्षको बालकले अझ अगाडि कहिलेदेखि लेखेको यस्तो उत्पात राम्रो, यस्तो कल्पना शक्तिले भरिएको भिभिड मेमोरी भन्छौँ, जीवन्त स्मृति कसरी लेख्न सक्यो होला? म साह्रै आश्चर्य लागेको छु। मैले अहिलेसम्म जम्मा गरिकन 41वटा बालबालिकाका अङ्ग्रेजी साहित्यका कृतिमा भूमिका लेखेको छु, तर यति सानो उमेरकोमा चाहिँ मैले लेखेको छुइनँ। पोहोर साल पनि समृद्धि भन्ने एकजना बहिनीको लेख्यौँ, 12 क्लासमा अहिले पढ्दैछन्। एकजना भाइको संयम भनेको लेखेँ, उनी अहिले चाहिँ इकोल कलेज, संसारकै प्रसिद्ध कलेज फ्रान्समा पढ्दैछन्, मास्टर्स डिग्री।
यस्तै यस्तै अरू भने 40 जना जति मैले लेखेको छु, सबै राखेको छु। तर मैले आजसम्म भेटेको मध्ये एउटा एक्सेप्सनल, यो चाहिँ कहिले नकल्पना गरेको, नभेटेको सानो बाबु चाहिँ मैले आजै भेटेँ। म साह्रै आश्चर्य लाग्यो, पढ्दाखेरि लागेको आश्चर्य कस्तो भनेदेखि उनको भाषा कसरी यति राम्रो भयो होला, अनि उनको कल्पना कति राम्रो भिभिड भयो होला, मी भनेर आफूलाई चिनाउनमा कस्तो सिन्सियरली, कस्तो मजाले म को हुँ भनेर आफ्नो सानो परिचय राम्ररी। पथरी संस्थाले मोरङ मेरो वल्लो गाउँ हो, त्यहाँदेखि लिएर when we visit there we feel like the whole place becomes a playground with trees, fields and cousins running here and there. गाउँमा जाँदाखेरिको आनन्द त्यसरी लेखेको छ। एउटा मात्र यो पेज नम्बर 3मा एउटा मात्रै सेन्टेन्समा एउटा प्रिपोजिसन रङ छ। On the time my parents told me to go buy food, to go to buy food, यति एउटा टु मिसिङ छ। नभएदेखि यो मैले पढेँ जति पेजमा कहीँ पनि कुनै मिस्टेक पनि छैन। कस्तो कस्तो एउटा गिफ्टेड चाइल्ड, ईश्वरले वरदान दिएको, सरस्वती माताले आशीर्वाद दिएको, यस्तोलाई अङ्ग्रेजीमा चाहिँ चाइल्ड प्रोडिजी भन्छौँ। यो चाहिँ एउटा विलक्षण शक्तिको बालक, एउटा विलक्षण छ, म छक्क परेँ। यो हुर्काउनमा आमाले गरेको, बाबुले गरेको जुन चेतना यहाँ लगाएको, बिचराले सम्झेको आफ्नो जन्मकालदेखि आजसम्म यो विलक्षणता त्यसै आएको छैन। मैले पनि मेरो सन्तानलाई यस्तै सानोदेखि साहित्यमा लगाउनु पर्छ भनेर बहुत बल गरेँ। 16 वर्ष पुग्दा एउटा छोरी कथा सङ्ग्रह लेखिन्, अर्की छोरी, अरू भाइ भतिजा नानीहरू धेरै छैन। अब त्यो बलै गर्दैन, गरेको कता भागेर उड्छ अर्थकै। यस्तो भइदिए म के गर्थेँ होला जस्तो लागेको छ मलाई। र सबै बाबुआमाले मलाई आज मेरो प्रार्थना के छ भने सबैले आफ्ना छोराछोरीलाई, नाति नातिनीलाई, छिमेकीलाई एउटा यो किताब चाहिँ पढ्न लगाउनुपर्छ। यस्तो लेख्ने मान्छे इङ्ग्लिसको कति पढियो होला, अहिले कति सय पढियो होला, पढाइयो होला, नेपालीको कति पढियो होला, यो लेभलको चाहिँ छैन। वन्डरफुल। यहाँ मलाई के लाग्यो भने I am a growing boy with a big heart and dream as high as the sky. कसरी आउँछ यस्तो कुरा? म आकाश तुल्य सपना बोकेर बढिरहेको बालक हुँ। I am learning new things, feeling big feelings and becoming the best version of myself. कसरी यस्तो उल्कापात यस्तो साहित्यिक भाषामा लेख्न आउँछ होला? मैले त परार एउटा प्रोग्राममा बोलाएको थिएँ, बाबुआमा दुवैजना जानुभयो। ऊ बाबु चाहिँ सानो खालि क्यामेरा खिचेर प्रोग्रामको खिचेर हेर्ने। अनि हिजो अम्बिका बहिनीले भन्दा ऊ तिनी बाबु होइन भन्दा हो। म छक्कै परेँ यो किताब देखेर। यो ईश्वरले विशेष किसिमको स्पेसल आशीर्वाद दिएको मान्छे हुनुपर्छ। आमाले कसरी हुर्काउनु भयो, बाबुले कसरी गर्नुभयो, सानो सानो कुरा, खालि मायाको काम छ, खालि प्रेमको काम छ। फेरि मलाई किन बाबुआमाले अलिकति हकारे, किन रिसाए, लड्दाखेरि मलाई आमाले किन उठाएनन् अथवा मलाई किन सहायता गर्नु भएन भन्दाखेरि होइन मैले सिकौँ भनेर हो, मेरो चोटबाट मैले सिकौँ भनेर हो, मलाई थाहा छ, तर मलाई त माया गर्दा हुन्थ्यो नि। त्यस्तो त्यस्तो कुरा दिल खोलेर लेखाएको छ। म छक्क परेँ। I could fit in my father's hands, यति सानो थिएँ भनेर भनेको छ। अनि यहाँ तल एउटा न्वारान भनेको छ। न्वारानको शब्द लगाएको चाहिँ नेमिङ सेरेमोनी भनेको भए सबै राम्रो हुन्थ्यो होला, एउटा मिसिङ वर्ड त्यो लाग्यो मलाई। अनि अजब ठिकै छ, अजबको मिनिङ कस्तो दिएको छ, बाबुको नाम र आमाको नामबाट जोडेर यस्तो एउटा अनयुजुअल नाम बनाएर, त्यो पनि बाबुलाई थाहा छ सानो मान्छेलाई। यो अनि यो त्यो सेरेमोनीहरू भात खुवाई त्यसको छ। I was a baby who smiled a lot. I used to clap when I was happy and I would hug everyone who came near me. I never threw my food and I loved to sleep beside my mother. I used to do my homework and would become first in my exam. यस्तो प्रमिसिङ चाइल्ड र त्योभन्दा पनि मलाई आश्चर्य लागेको चाहिँ उनको मेमोरी चाहिँ कस्तो हो, स्मृति कस्तो हो। त्यस्तो अहिले मैले पछि आएर 60 वर्ष पुगेपछि बाल्यकालको लेख्न खोजेँ मैले, लेखेँ लेख्न त एउटा किताब बाल्यकालदेखिको सम्झनाको सागरमा केही दिन भनेर, तर सानो बाल 4 वर्ष 5 वर्षसम्मको सबै बिर्सिएर भुस भइसकेका छ। यो त कस्तो भिभिड छ। जन्मको बेलादेखिको आमालाई सोधेर बाबुलाई सोधेर त्यसलाई उनले चाहिँ रिमेक गरेर पुनर्निर्माण गरेर बनाएको छ। अनि एउटा छ but you were my little shadow, कस्तो राम्रो छ भने तिमी को थियौ, म को थिएँ भनेर बालकले सोद्धाखेरि आमाले भन्नुहुन्छ you were my shadow. यो हामीलाई पनि कल्पना आउँदैन, तिमी त मेरो छाया थियौ नि बाबु भनेर आमाले भनेको यहाँ छ। यो स्याडो चाहिँ को ठुलो मिनिङ छ, तलसम्म पनि यो छाया छाया भएर आमा जस्तै हुन चाहने, बाबु जस्तै हुन चाहने, आमा जस्तै लेखक हुने, बाबु जस्तै लेखक हुने, कत्रो ड्रिम डेभलप गरेको सानो बाबुले। म चाहिँ यो किताब पढ्दा साँच्चै नै छक्क परेँ। यो you were my shadow, तिमी मेरो छाया थियौ बाबु भनेको चाहिँ that made me feel warm. I did not remember those days, but I felt like I could see the baby me following my mother everywhere like a tiny puppy. I also thought that I was a tail of my father, shadow of mother and tail of my father. It made me love her and more I loved her a lot. यस्तो आमाको प्रेममा गुटमुटिएको त्यो न्यानोपना बिर्सिएको छैन अहिले। त्यो भिभिड मेमोरी, त्यो जीवन्त स्मृतिलाई कस्तो साहित्यिक पाराले लेखेको र उपन्यास जस्तो किसिमको चाइल्ड मेमोरी त यस्तो चाहिँ पढ्नु पाइएको थिएन। मैले यो उमेरसम्म त छैन, एटलिस्ट आजै हो पहिलोपल्ट पढेँ। I thought childhood is like a treasure box, एउटा यस्तो सम्पत्तिको बक्सा हो। Only our parents have the key to open it. कस्तो भयङ्कर हेर्नुहोस् न, त्यो बाक्साको चाबी चाहिँ बाबुआमासँग मात्रै छ। चाइल्डहुडको एउटा सम्पदाको बाक्सा, कस्तो थिएँ आमा, कस्तो थिएँ बाबा भनेर छोराले सोध्ने, अनि आमा बाबुले बताइदिने, त्यो बाकस खोलिदिने। यो अर्थ होइन, यो मेमोरी जुन स्मृति हो, यो चाहिँ एउटा अजब नै छ, यसमा आश्चर्य नै छ। म छक्क परेको छु। र I just want comfort, मलाई अरू चाहिँदैन। Sometimes when I am hurt or scared, नानीहरू बालबालिकाहरूलाई केही हुँदैन, गाली गर्दा पिट्दा अथवा हकार्दा पनि केही हुँदैन जस्तो लाग्छ कति मान्छेलाई, दुर्व्यवहार गर्छन्। तर हामीभन्दा उनीहरू धेरै टेन्डर, धेरै कोमल, धेरै सफ्ट हुने हुनाले उनले लेखेका छन्, sometimes when I am hurt or scared, चोट लाग्दा वा डराउँदा, I just want comfort, मलाई त अलिकति कम्फोर्ट दिने फुल्याउने मान्छे पो चाहिन्छ त। But she wants me to learn from my mistakes. मेरी आमा चाहिँ म लडेर चोट लागेको छ उता, त्यसबाट सिकोस् भनेर मलाई नउठाउने अरे। यस्तो न हुन्छ। यस्तो राम्रो लेख्ने, यस्तो राम्रो लेख्ने, यो चाहिँ सबैको छोराछोरीलाई, सबैका नाति नातिलाई यो किताब एकपल्ट पढ्न लगाउनु सबैजनाले, म पनि लगाउँछु सबै नै। अनि यसबाट अरू केही प्रतिभा जन्मिन्छन् कि नजन्मिए पनि यो भिभिड मेमोरी, यो जीवन्त स्मृति, यो शैली ठुलासँग पनि छैन। यो उपन्यास लेख्ने जस्तो कला यसमा छ, औपन्यासिक क्षेत्र छ। अङ्ग्रेजी साहित्यका चाइल्ड मेमोरी, बाल साहित्यको, बाल स्मृतिमा लेख्ने अङ्ग्रेजी साहित्यको पनि मैले पढेँ होला, धेरै नै सयौँ पढेँ होला, तर यसको कम्पेरिजनमा कुनै पनि छैन। यो प्रतिभा, यो शक्ति, यो चाहिँ यो सरस्वती माताको आशीर्वाद कसरी प्राप्त भयो, कसरी हुर्काउनु हो तपाईँहरूले, कसरी यो बाबुभित्र यत्रो प्रतिभा भएको थाहा पाउनु हो, दुवैजना पिता मातालाई मेरो लाख आशीर्वाद छ। बहिनीका कविता फेरि पढौँला। हेम भण्डारी भाइले गरेको राम्रो विश्लेषणले होइन र चित्त बुझ्यो। सुधा बहिनीको पनि अस्तिको अहिले फेरि अहिले पनि सुने र म अब अरू धेरै समय लिन्न। यी दुईजना भाइ बहिनी र भाइ बहिनीका पनि साना बाबुलाई आशीर्वाद दिँदै म यहाँ रोकिन्छु। यो चाहिँ मेरो निम्ति फेरि आमा र छोराको एकै दिन विमोचन भएको यो लामो मेरो जिन्दगीमा पहिलो हो आज, यो इतिहास हो।
कसैको थिएन, म सम्झेर कसैको थियो कि भन्छु, अँ कसैको पनि छैन। आजै हो पहिलो, यो यस्तो विलक्षण बालक पनि देखेको मैले आजै हो पहिलो। र यो चाहिँ उल्का लागेको, यो पढ्नाले हाम्रा छोराछोरीको बाटो अलि सप्रिन्छ कि साहित्यतिर आउँछन् कि एकपल्ट गौर गरेर हेर्नुहोस्। धन्यवाद।
राज भट्टराईज्यूलाई। यसपछि हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँहरूलाई धैर्यपूर्वक बसिदिनु हुन अनुरोध गर्दछु। आज लोकार्पण भएको बाल संस्मरण सङ्ग्रहका सर्जक सानो बाबु अजबलाई आफ्ना अनुभव छोटो रूपमा प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
गोविन्दराज भट्टराई सर, विशिष्ट अतिथिज्यूहरू, वक्ताको रूपमा उपस्थित साथै अजब बाबुको विद्यालयबाट पाल्नुभएका म्यामहरू, सरहरू, लेखक अम्बिका अर्याल, अजब
5 मिनटभित्र आफ्ना अनुभव प्रस्तुत गरिदिनु हुन म बाल साहित्यकार अजबलाई अनुरोध गर्दछु।
बारम्बार आइरहेको छ, म्यामहरू पनि त्यस्तै भावुक भइरहनु भएको छ र मलाई आज बाबुले छायामा पारिरहेको छ। गत वर्ष यसै बेला हामी असोजमै बाढी पहिरो के अरे बाढीका कारणले हामीले कार्यक्रम सार्दै सार्दै दुई दुईचोटि निमन्त्रणा गर्दै गर्दै यहाँहरूले यसरी नै मलाई साथ दिनुभएको थियो। त्यति बेलाको सम्झना झलझली मनमा आइरहेको छ र एक वर्ष पछाडि फेरि आज पनि जुट्न विशिष्ट अतिथिज्यूहरू, आज अतिथि अथवा वक्ताका रूपमा उपस्थित साहित्यकार मित्रद्वय, यहाँ उपस्थित सम्पूर्ण समादरणीय व्यक्तित्वहरू जो मभन्दा पनि एकदमै वरिष्ठ हुनुहुन्छ, तर म अगाडि गजक्क बसी
गोविन्दराज भट्टराई सर, विशिष्ट अतिथिज्यूहरू, वक्ताको रूपमा उपस्थित, साथै अजब बाबुको विद्यालयबाट पाल्नुभएका म्यामहरू, सरहरू, लेखक अम्बिका अर्याल, अजब।
बारम्बार आइरहेको छ, म्यामहरू पनि त्यस्तै भावुक भइरहनु भएको छ र मलाई आज बाबुले छायामा पारिरहेको छ। गत वर्ष यसै बेला हामी असोजमै बाढी पहिरो के अरे बाढीका कारणले हामीले कार्यक्रम सार्दै सार्दै दुई दुईचोटि निमन्त्रणा गर्दै गर्दै यहाँहरूले यसरी नै मलाई साथ दिनुभएको थियो। त्यति बेलाको सम्झना झलझली मनमा आइरहेको छ र एक वर्ष पछाडि फेरि आज पनि जुट्न सर्जक भएको कारणले अगाडि बसिरहेको छु, तर मलाई अप्ठ्यारो अनुभूति भइरहेको छ। आज खासै भन्नुपर्ने कुराहरू।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिहरू, मेरा विद्यालयका शिक्षकहरू, मेरा साथीहरू र अन्य उपस्थित महानुभावहरूलाई नमस्कार। मलाई आज धेरै खुसी लागेको छ, किनभने मेरो आज पहिलो किताबको विमोचन साथै मेरो मामुको किताबको पनि विमोचन रहेको छ। यो किताब मैले 2 वर्ष अगाडिदेखि लेख्न सुरु गरेँ। किताबभन्दा अगाडि 3-4 वटा कविता र कथाहरू पत्रिकामा छापिसकेका छन्। यो किताब लेख्ने प्रेरणा मैले मामु र बाबाबाट पाएँ। साथै मैले घरको दराज जहिल्यै भरिएको देख्थेँ मामु र बाबाको किताबले। त्यसले गर्दा मलाई आफ्नो किताब पनि भए कस्तो हुन्छ जस्तो लाग्थ्यो र यो किताब लेखेको हो। यो किताब सबैजनाले पढिदिनु होला र मैले त्यसले अर्को किताब लेख्ने बेला प्रेरणा पनि पाउँछु। धन्यवाद।
मैले पनि मुक्तक वाचन गरेको थिएँ उहाँको। र उहाँ आख्यानकार पनि हुनुहुन्छ, कुशल अनुसन्धाता, अनुसन्धानका अनेक लेखहरू उहाँका प्रकाशित छन् र उहाँ एक कुशल विश्लेषक, कुशल वक्ता हुनुहुन्छ। र मैले देखेको उहाँमा उच्च प्रतिरोधी चेतना, यो उहाँको व्यक्तित्व मात्रै होइन, विशेषता र उहाँको काव्य चिन्तनको प्रवृत्ति पनि बनेको देखिन्छ।
खोजीमा लागेको वर्षौँ बिते। त्यही प्रश्नले म उत्तरको खोजीमा लागेको वर्षौँ बिते। अहँ, छैन केही भेटिएला जस्तो, कता
Her book also. र अझ बाबुको बुक त अझै बुझ्न बाँकी नै छ, मैले पढ्नु पनि बाँकी नै छ। र यहाँहरू सब म्याम र बाबुलाई र सरलाई पनि धेरै धेरै बधाई छ, किनभने यो टिम वर्क हो है। फ्यामिलीको जब एउटा बन्ड राम्रो हुन्छ, त्यसपछि सबै चिज राम्रो हुँदै जान्छ भन्नेमा म जहिले पनि विश्वास गर्दछु। र समय छोटो भन्नुभएको छ र सही हो, त्यो प्र्याक्टिकल पनि हुनुपर्छ हामीहरू। र यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने, जहिले पनि हामीले पोजिटिभ कुराहरूमा ध्यान दियौँ भनेदेखि हामी सबैमा जुन एउटा क्षमता छ, चाहे हामी जुन एजको हौँ।
पनि यसले उजागर गरेको छ। संविधानमा भएको असन्तुष्टिलाई पनि यी कविताले व्यक्त गरेका छन्। र यस जनताको चाहिँ अवस्था परिवर्तन हुन नसकेको, व्यवस्था परिवर्तन भएर नयाँ संविधान निर्माण भयो तर जनताको चाहिँ आवश्यकता सुनाइ भएको छैन भन्ने कुरालाई पनि देशलाई चाहिँ लुट्न तत्पर युवाहरू फर्कनेछन् र अवश्य देशमा परिवर्तन हुनेछ भन्ने।